कहिले माथि पुऱ्याउनु त त्यहाँ माथि दिमाग खराब हुने हो त साथीहरू। आमामामा, यो खालको खाँडैले त अनि खुस्किने नै भइगयो नि त भने। यसले पहिले आएर दिमाग खराब गरेको छ। ढुङ्गा पनि साह्रै फेरि मिल्ने पो छ त। आमामामा, यस्तो ढुङ्गा त कसैकोमा नहोस्। यस्तो ढुङ्गालाई चाहिँ कसरी मिलाएर राख्ने? न यता मिल्छ न त्यता मिल्छ। यो चाहिँ धन्न कहाँबाट पाइएको नि, ठिक छ यतिको त। यो चाहिँ एउटा मिल्ला त, यतिको पनि मिलाइएन भने त काम छैन होला हौ। यस्तो दामी पो छ त, फेरि दामी पो छ त। यो ढुङ्गा चाहिँ कस्तो, यो अहिले मिल्ने खालको होइन यो पनि। ए त्यो उतापट्टि छेक्नुको लागि हो यो काका हावा।
हावा आउँछ जाँठाले छेकिदिने।
यो राम्ररी सुकेको भए त यिनीहरू डढाउनु हुन्थ्यो, अहिले पनि सुकेको छैन। यहाँतिरको बाँझो चाहिँ सबै जोतिसकियो, अब बाँकी रह्यो तल्लो एकचोटि जोत्नुपर्ने। किवी पनि सबै उठाइयो है। यो चाहिँ लानुपर्ने बिर्सेको। अरे यहाँ पनि रहेछ लानुपर्ने त। यतातिर चाहिँ ठिकठिकै भयो त, यहाँ त तर यस्तै हो, खासै साह्रो पनि होइन। यहाँ किवी पनि छ, तनाव हुन्छ मिलाएर च्याच्यास। बढी तात्यो, सेल्लेको त छैन, यति त खानु सक्दैन यिनीहरूले। यसले चाहिँ अलिक खाँदैन, यो कामै छैन यो त। के खालको अलिक खानु नि हो, किन सबै घप्टाइहाल्नु पर्ने? के थियो त्यति साह्रो जरुरत यसलाई? तातो त अलिक बढी तातो भएछ, अघि उतार्नु पनि बिर्सेर खत्तम भइगयो। यो किन अब भौलिन्छ अझ? खानु त्यस्तो मिठो बनाएर दिँदा नि यसो बौलिन्छ नि। उफ फेरि। खान्छ खाँदैछ तैँले चाहिँ, हँ? यो चाहिँ बौलो छ फेरि। उफ। अरे ल साथीहरू, अहिले चाहिँ अब खाजासाजा खाएर भर्खर यसरी बस्तीलाई लगिदिनु पऱ्यो। बाख्रालाई पनि यता त्यो त के भएको बाघ सुँगुरलाई पनि भन्दाखेरि क्या सर्प पो हुन्छ र अलिक तनाव हुन्छ क्या यसमा चाहिँ। यसको बेलामा चाहिँ सर्प आएर सुत्दियो भने चाहिँ तनाव हुन्छ। स्याउला पनि सक्यो, अस्ति यत्रो थुपारेको स्याउला फेरि खोज्नु जाने बेला भयो आज। दिमाग खराब पो हुन्छ त स्याउला भएन भने त। यति हो जम्मा जम्मी। यो घाँस भइगयो, यो अलिअलि यता यता छरिएको रहेछ, अनि कहाँबाट हुन्छ।
आमामामा, यो खालको फाँडैले त नि खुस्किने नै भयो नि त भने। काँडा पनि के हो त्यो चाहिँ घाँस भएको। यो अस्ति काटेको हो त। ल ठिक छ यसो भए। आमामामा, यता त झन् यत्रो यत्रो छ त, यसले घोल्छ नि त नि। तेरि गाँड मारी, तेरि गाँड मारी हुने भयो त यसले त। यसको चाहिँ फेदै हान्नुपर्छ है, फेदै हान्ने कि यसलाई चाहिँ फेदै फेदै फेदै, फेरि उता चिया फेदै हुन्छ है। चिया पनि हेर्नु पर्यो, चिया पनि हेर्नु पर्यो। चट त्यो पर मैले नै एकचोटि रोपेको चाहिँ रोपेको यतापट्टि बाँचेन कि के भएको फेरि यहाँ। त्यो अघि उडे पठायो मैले यहाँ थियो हो। हुनुपर्ने त्यहाँ। एट आमामामा, यत्रो काँडालाई चाहिँ कहाँ थन्को मन्को लाउने नि अब, कम्ती छैन फेरि। यता माथि माथि तल तल। घाँस चाहिँ ननिक्लेर अलिक तनाव हुने भयो त यहाँ त। घाँस चाहिँ अलि चाहिएको, घाँस हुने नै छैन त नि। यो हानिदिनु पर्ला कि हजुरलाई वस्तुहरूलाई। कहाँ छ अर्को चाहिँ फेरि? जालस है भाइ, जालस नि, आफै जोगिएर बस्ने। एट एट एट, जालसै जालस जानु चाहिँ झ्याम झ्याम झुम हान्ने पछि त देखिँदैन। एट एट, थुक्क सुकेकोलाई नकाटेको यसले त नि बदनाम गरिहाल्यो नि यस्तरी त। बदनाम गर्ने भयो त्यसले त मेरो हात। यो चाहिँ हानिदिएको लु, ठुमक्क मर बाँचे बाँचे। यो कहिले माथि पुऱ्याउनु त त्यहाँ माथि, दिमाग खराब हुने हो त साथीहरू। ढुङ्गा पनि मिल्दैन, लानु चाहिँ लाने हो माथि नै होइन, जसले जे भने पनि जसले जे गरे पनि। ओहो, यहाँ ठ्याक्कै क्याच हुन्छ क्या, क्याच त होला जस्तो छ यो, तर रात पनि पऱ्यो, अब घाँसहरू नि हाल्नु पऱ्यो मैले। दिमाग खराब चाहिँ दिमाग खराबै छ है यो कान। गाड गुलाइती बनाउने रहेछ नि, ठिकै हो नि हिँड्नु त। यहाँबाट चाहिँ अलिकति यहाँबाट सट्ट लगेर, यहाँबाट सट्ट लगेर अलि हाई लेभलको बनाउँदा चाहिँ ठिकै हुने रहेछ। हाई लेभलको बनाउने अब चाहिँ यो अलि माकुरी सानो सानो भयो, यो साह्रै सानो भयो त फेरि। अब यस्तो जान्छ अनि यो सट्ट यहाँदेखि टक्क माथि घुमेर जान्छ, यहाँबाट यस्तो अनि त्यहाँ सट्ट माथि भन्ने मेरो भनाइ हो। मेरो सामानहरू के छ आज? ढुङ्गै तर कति लाग्ने भयो भन्ने हो यहाँ त नि। भन्दा भने यस्तो ढुङ्गा त 3 ट्र्याक्टरले पनि नपुग्ने रहेछ। खै कसरी बनाउने अब, तनाव सुरु गरिहाल्यो, तर बनाउनु चाहिँ बनाउने जसरी भए पनि।